ॐ श्री गणेशाय नमः।
प्रस्तुत छ 2078 साल भदौ 26 गते शनिबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग र दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूको एक लाइक हामीहरूको लागि यस्तै नयाँ नयाँ कार्यक्रमहरू ल्याउनका लागि प्रेरणा बन्नेछ, त्यसैले भिडियोमा लाइक गरिदिनुहुन्छ भन्ने अपेक्षा गरेका छौँ। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि समस्याहरू छन्, जिज्ञासाहरू छन् भने हामीलाई राख्न सक्नुहुनेछ। तपाईहरूको समस्याको समाधान गर्ने प्रयास गर्नेछौँ। हाम्रो प्रस्तुतिहरू राम्रो लाग्दैछ, तपाई दैनिक मासिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2078 साल भदौ 26 गते शनिबार, तदनुसार ईस्वी सन् 2021 सेप्टेम्बर 11 तारिक, राशि नाम संवत्सर श्री सूर्य दक्षिणायन वर्षा ऋतु, चान्द्रमान अनुसार भाद्र शुक्ल पक्ष विश्वगस्र पक्ष यलाथ्व पञ्चमी तिथि राति 10:01 सम्म रहनेछ। त्यसपछि षष्ठी तिथि रहनेछ। स्वाति नक्षत्र दिउँसो 2:40 सम्म, त्यसपछि विशाखा नक्षत्र रहनेछ। ऐन्द्र योग साँझ 6:47 सम्म, त्यसपछि वैधृति योग रहनेछ। बवकरण बिहान 11:10 सम्म, त्यसपछि बालवकरण राति 10:01 सम्म, अन्तिममा कौलवकरण रहनेछ। आजको ग्रह गोचर आज तुला राशिमा चन्द्रमा, सिंह राशिमा सूर्य, कुम्भ राशिमा बृहस्पति, आनन्दादि योगमा सिद्धि योग, चन्द्रमा दिशा पश्चिम, चन्द्रमा रङ सेतो, वार्सुल पूर्व, योगिनी दिशा दक्षिण रहनेछ। आज जन्मिने बच्चाहरूको राशि तुला राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो राशि थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म गते, जन्म वर्ष कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको राशिको बारेमा जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:47, सूर्यास्त साँझ 6:11 हुनेछ। आजको व्रत चाड पर्वहरूमा आज ऋषि पञ्चमी, सप्तर्षि पूजा, सर्वार्थ सिद्धिको योग रहेको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। काल राहु बिहान 8:55 देखि पूर्वाह्न 10:28 सम्म पूर्व दिशामा हुनेछ। यमघण्ट दिउँसो 1:35 देखि दिउँसो 3:08 सम्म रहनेछ। गुलिककाल बिहान 5:48 देखि बिहान 7:21 सम्म रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै तिलको परिकार खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज शुभ बार बेला बिहान 7:21 देखि बिहान 8:55 सम्म रहनेछ। चरबार बेला मध्याह्न 12:01 देखि दिउँसो 1:35 सम्म रहनेछ। अमृत बार बेला दिउँसो 3:08 देखि दिउँसो 4:42 सम्म रहनेछ। लाभ बार बेला साँझ 6:15 देखि बेलुका 7:42 सम्म रहनेछ। आज कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने पश्चिम दक्षिण दिशा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने हजुरहरूले योग्य ज्योतिषको सरसल्लाह लिएर बन्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आज श्रमिक वर्ग हुनुहुन्छ भने श्रमको मूल्य प्राप्त गर्न सक्ने दिन रहेको छ। आज गर्दै गरेको काम कार्यको पक्षमा सकारात्मक परिवर्तन आउन सक्ने समय हो भने आज विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि काम कार्यको पक्षमा सफलता मिल्न सक्ने समय रहेको छ। आफन्तजनसँग भलाकुसारी हुन सक्ने दिन रहेको छ। केही नयाँ कार्य योजनाहरू बन्न सक्छन्, आर्थिक योजनाहरू बन्न सक्ने दिन रहेको छ। चन्द्रगोचरले धनस्त्री लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज स्त्री जातिहरूबाट केही साथ सहयोग लाभ मिल्न सक्ने समय पनि रहेको छ। आज व्यावसायिक कार्यहरूमा केही दबाव रहे तापनि केही राम्रो कार्यको सुरुवात गर्न सक्ने समय पनि रहेको छ भने आज कुनै पनि शुभ कार्यमा संलग्न हुन सक्ने दिन रहेको छ। आज तपाईको राम्रो कार्यले गर्दाखेरि तपाईको व्यक्तित्वको प्रशंसा हुन सक्ने समय रहेको छ। आज सामान्य ख्याल गर्नुपर्ने कुरा तपाईले धेरै समय मोज मस्ती मनोरञ्जनका कुराहरूमा नखर्चिनुहोला। व्यक्तिगत कार्यहरूलाई सफल बनाउनतिर तपाई लाग्नु राम्रो हुनेछ। आज विशेष शनिबारको दिन हो। नेपालको परिवेशमा बिदाको समय रहेको छ। अफिसियल काम कार्यको तनावहरू भने नहुन सक्छ। घरायसी काम कार्यको पक्षमा साथ सहयोग दिएर अगाडि बढ्दा तपाईको पारिवारिक जीवन राम्रो बन्न सक्छ। आज व्यवसायी वर्गहरूका लागि तपाईको व्यापार व्यवसायको क्षेत्र सकारात्मक रहन सक्ने दिन हो। व्यावसायिक क्षेत्रमा लगानी गरेर अगाडि बढ्नका लागि दिन राम्रो हुनेछ। गरेको लगानीबाट मुनाफा हुन सक्छ। आजको दिनमा घरायसी काम कार्यको पक्षमा वा उपभोग्य वस्तु जोड्ने कुरामा सामान्य खर्च हुन सक्छ। त्यो कुराहरूमा तपाईले विशेष सावधानी रहेर बढ्नुपर्ने समय रहेको छ भने आज पारिवारिक साथको सही सदुपयोग गर्नु तपाईका लागि लाभदायी बन्नेछ। सहयोगी हातहरू बढ्नेछन्। मित्रता र प्रेमको बन्धनमा कसिलोपनको अनुभूति गर्न सक्ने समय रहेको छ। आज दिनचर्या केही रमाइलो बन्न र बनाउन सक्ने दिन पनि रहेको छ। प्रेम जीवनमा, वैवाहिक सम्बन्धमा तपाईको तनाव समस्याहरूमा क्रमशः सुधार हुन सक्ने समय रहेको छ। एकअर्कामा साथ सहयोगको भावना बढ्न सक्ने दिन हो। शिक्षार्थी वर्गहरूका लागि आज तपाईको पढाइ पक्ष सकारात्मक नै देखिन्छ। खेलकुद रचनात्मक कार्यहरूमा संलग्न हुने अवसर प्राप्त हुन सक्ने दिन हो भने आज तपाईको स्वास्थ्य पक्षमा त्यस्तो ठूलो समस्याहरू भने देखिँदैन, सकारात्मक नै देखिन्छ। स्वस्थ खानपिन आहार विहारमा आफूले पनि ध्यान दिएर बढ्नु राम्रो हुनेछ। आजका लागि शुभ अङ्क 7, शुभ रङ गुलाबी, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गा देवी। ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
टरस वृष राशि।
वृष राशि हुने महानुभावहरूका लागि आज तपाईको निर्णय क्षमतामा वृद्धि हुन सक्ने दिन रहेको छ। तपाईबाट प्रशंसनीय कामले सामाजिक प्रतिष्ठा प्राप्त गर्न सक्ने समय रहेको छ भने नयाँ अवसरहरूबाट लाभ मिल्न सक्ने समय रहेको छ। कृषि पशुधनको क्षेत्रमा सकारात्मक नै देखिन्छ भने आज राजनीति जीवन उच्च रहन सक्छ। राजनीति क्षेत्रमा उच्च मूल्याङ्कन हुन सक्ने दिन हो। दिगो कामको फाइदा हुन सक्ने समय रहेको छ। आज कार्य व्यावसायिक सिलसिलामा छोटो यात्राहरू बन्न सक्ने समय रहेको छ। आज काम कार्यहरू तपाईको जिम्मेवारीहरूलाई तपाईले समयमै पूरा गर्न सक्ने दिन रहेको हुँदा खुसी प्राप्त गर्न सक्ने समय रहेको छ। चन्द्रगोचरले वित्त लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज काम कार्यको पक्षमा भएका चुनौती समस्याहरूलाई स्वीकार गरेर अगाडि बढ्न तपाई तत्पर हुन सक्ने दिन रहेको छ। तपाईभित्र रहेको शक्ति, साहस, ऊर्जाले वर्तमान समस्या परिस्थितिहरूलाई सम्हालेर अगाडि बढ्न सक्ने दिन रहेको छ। आज सामान्य बाधा अल्झन खेप्नु परे तापनि सफलता भने हासिल प्राप्त गर्न सक्ने दिन रहेको छ। काम कार्यका दृष्टिले तपाईको दिन आज सकारात्मक छ। आफ्नो योजनामा लगनशील भएर बढ्ने कोसिस गर्नुहोला। थोरै रिस आवेगहरूलाई कन्ट्रोल गरेर बढ्नु आवश्यक रहेको छ। आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि केही चुनौती, केही सङ्घर्ष भए तापनि परिश्रम अनुसारको उपलब्धि हासिल गर्न सक्ने दिन रहेको छ। आज गरेको लगानीबाट केही पछिसम्म फाइदा उठाउन सक्ने समय रहेको छ। रोकिएको धन हात पर्न सक्ने दिन हो भने आज आफूले रोकिएको धन हात पार्नका लागि केही कोसिस भने गर्नुहोला। ग्राहक वर्गहरूसँग तपाई बोलीचाली गर्दाखेरि राम्रो शब्दको प्रयोग गर्ने कोसिस गर्नुहोस्। रिस आवेगहरूलाई संयममा राखेर बढ्नुपर्नेछ। आज कुनै पनि वाद विवाद झै झगडाहरूमा फस्नु त्यति राम्रो हुँदैन। यी कुराबाट टाढा रहने कोसिस गर्नुहोला। आज विशेष शनिबारको दिन हो। दिनकै फुर्सदिलो रमाइलो पनि बन्न सक्ने समय रहेको छ। आज पारिवारिक जीवनमा सुख शान्ति मिल्न सक्ने, पारिवारिक व्यवहारिक पक्षहरूलाई सुधारेर अगाडि बढ्न सक्ने दिन रहेको छ। तपाईको प्रेम सम्बन्ध र वैवाहिक सम्बन्धको साथ सहयोगले तपाईको कठिनाईहरू बिर्सिन सक्ने दिन पनि रहेको छ। आज विद्यार्थी वर्गहरूका लागि तपाईको अध्ययन पक्ष मन लगाएर अगाडि बढ्दाखेरि सबल नै रहन सक्ने दिन हो। आज स्वस्थ खानपिन आहार विहारमा सामान्य ध्यान दिनुहोस्, त्यस्तो ठूलो समस्याहरू देखिँदैन। स्वास्थ्य पक्ष अनुकूल नै रहनेछ। आजका लागि शुभ अङ्क 6, शुभ रङ ध्वाँसे, शुभ दिशा दक्षिण, इष्टदेव विष्णु भगवान। ओम विष्णवे नमः यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने महानुभावहरूका लागि आज तपाईभित्र रहेको बौद्धिकपन, चलाखीपनले गर्दाखेरि आफ्नो कार्यहरूलाई समयमै समापन गर्न सक्ने दिन रहेको छ। तपाईको मेहनत र ऊर्जाले आज सम्मान स्थान प्राप्त गर्न सक्ने दिन हो। तपाईको तेज कार्यले तपाईलाई उत्प्रेरित गर्न सक्ने समय रहेको छ। सफलता हासिल गर्न तपाईले समयसँगै आफ्नो विचार, धारणा र कार्य गर्ने कार्यशैलीलाई परिवर्तन गर्दै अगाडि बढ्नु राम्रो हुनेछ। आज चन्द्र गोचरले कार्यसिद्धि भन्ने फल प्रदान गरेको अवस्था रहेको हुँदाखेरि कार्यक्षेत्र सबल रहन सक्ने दिन हो। आफ्नो क्षेत्रमा सकारात्मक प्रभाव जमाउन सक्ने दिन रहेको छ। आज दैनिकी काम कार्य गर्नेहरूका लागि सहकर्मीहरूसँगको सम्बन्धहरू सकारात्मक बन्न सक्ने समय हो भने बौद्धिक क्षेत्रहरूबाट तपाईले केही लाभ मिल्न सक्ने समय रहेको छ। केही अवसरहरू प्राप्त गर्न सक्ने समय पनि हो भने आज राम्रो मान्छेको सङ्गत बन्न सक्छ। साथीभाइहरूसँग निकटपन बढ्न सक्ने दिन पनि रहेको छ। काम कार्यका दृष्टिले दिन सकारात्मक रहेको छ भने नेपालको परिवेशमा आज शनिबारको दिन हो, बिदाको समय रहेको छ। दिनकै फुर्सदिलो र यस समयको तपाईले सही सदुपयोग गर्नु सामाजिक क्षेत्रमा र व्यवहारिक कुराहरूमा राम्रो हुनेछ। आज तपाईको व्यावसायिक दृष्टिले हेर्दाखेरि व्यावसायिक क्षेत्रहरूबाट लाभ मिल्न सक्ने समय रहेको छ। नयाँ लगानीका लागि सोच बनाउनु भएको छ भने दिन राम्रो रहेको छ। आज व्यावसायिक आय इन्कम राम्रो गर्दै जान सक्ने समय रहेको छ। व्यवसायको क्षेत्रमा त्यस्तो असर भने देखिँदैन। राम्रो निर्णयका लागि अग्रज व्यक्तित्वसँगको परामर्श लिएर बढ्नुहुन्छ भने तपाईलाई अझ सहज बन्नेछ। आज प्रेमिल जोडीका लागि प्रेमिलो वार्तालापको आनन्द लिन सक्ने समय रहेको छ। तपाईको प्रेम र वैवाहिक सम्बन्ध आज सकारात्मक बन्न सक्ने दिन हो भने सन्तानसँग समय बिताउने अवसर प्राप्त हुनेछ र खुसी प्राप्त गर्न सक्ने दिन रहेको छ। आज शिक्षार्थी वर्गहरूका लागि केही नयाँ ज्ञान कला सिक्ने अवसर जुट्न सक्ने समय पनि रहेको छ। अध्ययन पक्ष सकारात्मक देखिन्छ भने ज्ञान कलालाई निखार्ने अवसर प्राप्त हुन सक्ने दिन हो। रमाइलो गर्ने क्रममा आज सामान्य खर्च हुन सक्छ, त्यो कुरामा तपाईले ध्यान दिनुहोला। आज रमाइलो यात्रा पनि हुन सक्ने दिन रहेको छ। तपाईको स्वास्थ्य पक्ष आज सकारात्मक रहन सक्ने दिन रहेको छ भने आज योगा व्यायाम गरेर अगाडि बढ्नुहोस्, दिन राम्रो बन्नेछ। आज तपाईले कुनै पनि आफ्नो योजनाहरूलाई पुरा गर्नु छ भने पारिवारिक साथ सहयोग लिएर अगाडि बढ्दा तपाईको दिन राम्रो बन्नेछ। आजका लागि शुभ अङ्क 5 अङ्क रहेको छ। शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव दुर्गा देवी, ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन सामान्य देखिन्छ। आज कुनै पनि पुराना नराम्रा घटनाहरूले तपाईको मनलाई भावुक बनाउन सक्छ। सकारात्मक सोचका साथ तपाईले दिनको सुरुवात गर्नुहोला। आज मानसिक शान्ति प्राप्त गर्नका लागि राम्रो बाटो खोजेर अगाडि बढ्नुपर्ने दिन रहेको छ। काम कार्यको पक्षमा हतारमा कुनै पनि निर्णय नगर्नुहोला, किनभने हतारमा निर्णय लिने बानीले अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्ने अवस्थाहरू सृजना हुन सक्छ। आज काम कार्यका दृष्टिले लामो समयदेखि मेहनतको परिणाम प्राप्त हुन सक्ने समय रहेको छ। आज केही खुसी पनि प्राप्त गर्न सक्ने समय हो। साथीभाइसँग निकटपन भेटघाटको अवसर मिल्न सक्ने र खुसी प्राप्त गर्न सक्ने दिन हो भने दैनिकी काम कार्य गर्नेहरूका लागि आज काम कार्यको पक्षमा मध्यम सफलता मिल्न सक्ने दिन हो। केही परिश्रम ज्यादा गर्नुपर्ने समय रहेको छ। आज तपाई कृषि पशुधनको क्षेत्रमा आबद्ध रहेर काम गर्दै हुनुहुन्छ भने केही लाभ मिल्न सक्ने समय रहेको छ। आज दिन काम कार्यका दृष्टिले मध्यम समय रहेको छ र पनि नेपालको परिवेशमा शनिबारको दिन हो। कुनै पनि सरकारी अफिसियल काम कार्य गर्नुहुन्छ भने ती काम कार्यको बोझ तनावहरू तपाईलाई नहुन सक्छ र आज मन केही हल्का हुन सक्ने समय पनि रहेको छ। आज जिम्मेवारीहरूलाई तपाईले पाएको जिम्मेवारीहरूलाई वहन गर्न सक्ने समय रहेको छ भने आज नजिकका मान्छेहरूबाट केही धोका पनि हुन सक्छ, त्यो कुरामा सजग भएर बढ्नुपर्ने समय रहेको छ। अरूलाई छिट्टो विश्वास नगर्नुहोला। आज विगतका उद्यमबाट प्राप्त सफलताले तपाईको आत्मविश्वास भने रहन सक्ने दिन रहेको छ। शत्रु पक्षबाट थोरै जोगिएर बढ्नुपर्ने समय हो। आज व्यवसायी वर्गहरूले नयाँ लगानीका लागि दिन त्यति राम्रो देखिँदैन। आज कारोबारमा गएको धन फिर्ता नहुन सक्छ, त्यो कुरामा सजग भएर बढ्नुपर्ने समय रहेको छ। व्यावसायिक दृष्टिले पनि मध्यम समय हो, तर आय इन्कम भने तपाईको राम्रो नै बन्दै जान सक्ने समय रहेको छ। आज वैवाहिक सम्बन्धमा पति पत्नी बीच केही मिठासपनको अनुभूति गर्न सक्ने समय रहेको छ। पारिवारिक जीवनका समस्याहरूमा क्रमशः सुधार हुँदै जान सक्ने समय रहेको छ। आजको दिनमा विद्यार्थी वर्गहरूका लागि अध्ययनमा स्थिरतामा केही कमी आउन सक्छ। मन विचलित रहन सक्ने दिन हो। मनलाई स्थिर गरेर बढ्नुपर्ने समय रहेको छ। आजको दिनमा स्वास्थ्यमा सामान्य तनावहरू रहन सक्छ, त्यो कुरामा ध्यान दिनुहोस्। र मैले भनेका सबै क्षेत्रमा नराम्रो हुन्छ भन्ने होइन, तपाई आफू सचेत भएर बढ्नुहुन्छ भने दिन केही फलदायी पनि बन्न सक्छ। आज लगनशील भएर बढ्ने कोसिस गर्नुहोला। आजका लागि शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव सूर्य भगवान। ओम घृणी सूर्याय नमः यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लियो सिंह राशि।
सिंह राशि हुने महानुभावहरूका लागि आज तपाई आफैमा साहसीपन, पराक्रम बढ्न सक्ने समय रहेको छ। यसले गर्दा काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने दिन रहेको छ। तपाई दैनिकी काम कार्य गर्नुहुन्छ भने तपाईको भाग्य र परिस्थिति दुवैले साथ दिन सक्ने समय रहेको छ। आज श्रमको मूल्याङ्कन हुन सक्ने समय रहेको छ। काम कार्यको पक्षमा इष्टमित्रहरूबाट पनि साथ सहयोग मिल्न सक्ने दिन रहेको छ। आज चन्द्रगोचरले द्रव्य लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आफ्नो लक्ष्यहरूमा सुनियोजित रूपमा तपाई अगाडि बढ्न सक्ने दिन पनि रहेको छ र अगाडि बढ्दाखेरि सफलता प्राप्त गर्न सक्ने समय पनि रहेको छ। आज घरमा कुनै पनि धार्मिक माङ्गलिक कार्यक्रमको योजनाहरू बन्न सक्ने दिन पनि रहेको छ। आज आफ्नो खुसीका लागि तपाईले केही समय निकालेर बढ्नु अझ राम्रो हुनेछ। आज काम कार्यलाई अगाडि बढाउनका लागि केही नयाँ सकारात्मक दिशाको खोजी गर्दै अगाडि बढ्नु तपाईका लागि अझ राम्रो बन्नेछ। काम कार्यका दृष्टिले त्यस्तो नराम्रो दिन होइन, राम्रो दिन रहेको छ। र पनि आज शनिबारको दिन हो। नेपालको परिवेशमा चाहिँ अफिसियल काम कार्यहरू भने नहुन सक्छन्। आज आफ्ना घरायसी अधुरा अपुरा कामहरूलाई पुरा गर्दै अगाडि बढ्नका लागि पनि दिन राम्रो नै बन्नेछ। आज राजनीति, जीवन र सामाजिक पक्षका काम कार्यहरू सकारात्मक गतिमा बढ्न सक्ने समय रहेको छ। आज केही खुसीको अनुभूति हुन सक्ने समय हो। व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि आज आर्थिक आयको स्रोतहरू बढ्न सक्ने समय रहेको छ। व्यापारमा विशेष फाइदा उठाउन सक्ने, आर्थिक आय इन्कममा केही वृद्धि गर्दै बढ्न सक्ने समय पनि रहेको छ। व्यावसायिक दृष्टिले दिन राम्रो रहेको छ। आज गरेका सही कार्य र तपाईको विचारहरूले जीवनमा केही परिवर्तनको महसुस गराउन सक्ने समय पनि रहेको छ। आज धार्मिक कार्यहरूमा संलग्न हुने अवसर पनि जुट्न सक्छ। आज विद्यार्थी वर्गहरूका लागि पढाइमा लगनशीलतापन बढ्न सक्ने समय रहेको छ। पढाइमा समय खर्चिएर बढ्नुहुन्छ भने प्रतिफल सकारात्मक बन्न सक्ने समय पनि रहेको छ। आज पारिवारिक बीचमा निकटपन बढ्न सक्ने, पारिवारिक जीवनमा केही भलाकुसारी गरेर अगाडि बढ्न सक्ने, खुसी प्राप्त गर्न सक्ने दिन हो भने आज तपाईको प्रेम सम्बन्ध र वैवाहिक जीवनका कुराहरू तपाईलाई सुन्दर लाग्न सक्छन्। आजको दिनमा तपाईको स्वास्थ्य पक्ष पनि अनुकूल रहन सक्ने दिन हो। समग्रमा दिन राम्रो छ। केही नयाँ परियोजना अनुसार तपाई अगाडि बढ्नुहुन्छ भने प्रतिफल सकारात्मक बन्न सक्ने दिन रहेको छ। आजका लागि शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव अनन्त भगवान। ओम अनन्ताय नमः यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
भर्गो कन्या राशि।
कन्या राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभाव सकारात्मक देखिन्छ। कार्यक्षेत्रमा केही नयाँपनका लागि सोच्दै हुनुहुन्छ भने दिन उपयुक्त बन्नेछ। आज तपाईका रोकिएका कामहरू बन्न सक्ने समय रहेको छ भने राम्रो कामको लेखाजोखा हुन सक्ने समय रहेको छ। तपाईको महत्वाकांक्षी योजनाहरू सफलताको गतिमा अगाडि बढ्न सक्ने दिन हो। केही महत्त्वपूर्ण मान्छेहरूसँग आज निकटपन बढ्न सक्ने दिन पनि रहेको छ। आज शुभचिन्तकहरूको भावना बुझेर सरसल्लाहमा अगाडि बढ्नुभएमा तपाईले केही फाइदा लिन सक्ने समय रहेको छ। समय दिन लाभदायी बन्नेछ। चन्द्रगोचरले धनलाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। दैनिकी काम कार्य गर्नेहरूले आज अरूलाई प्रभावित पार्दै आफ्नो कामहरू सफल बनाउन सक्ने दिन रहेको छ। आज आय इन्कमको केही नयाँ स्रोतहरू फेला पार्न सक्ने दिन पनि रहेको छ भने आज राम्रा व्यक्तिहरूबाट कार्य व्यवहारको प्रशंसा हुन सक्ने समय पनि रहेको छ। काम कार्यका दृष्टिले तपाईका लागि दिन सकारात्मक हो। शनिबारको दिन रहेको छ। अफिसियल काम कार्य नहुन सक्छन्। दिन केही फुर्सदिलो बन्न सक्छ। रमाइलो गर्ने कुराहरूमा केही समय बिताउन सक्ने दिन पनि रहेको छ। आज सामाजिक क्षेत्रहरूका कार्यमा अगाडि बढ्नका लागि पनि दिन राम्रो नै बन्नेछ। र अब व्यापार व्यवसायका दृष्टिले हेर्दै गर्दा तपाईका लागि नयाँ क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने पनि दिन राम्रो नै देखिन्छ। आज ऋण लेनदेनको कार्यमा सहजपनको महसुस गर्न सक्ने दिन रहेको छ। आज आफन्त, परिवार, कुल कुटुम्बसँगको सम्बन्धहरूमा सकारात्मक परिवर्तन हुन सक्ने, नजिकपन बढ्न सक्ने दिन हो। आज धनको उचित क्षेत्रमा लगानी गर्नका लागि पनि दिन राम्रो नै बन्नेछ। तपाई आफैमा सद आचरण, सद्व्यवहारले आत्मविश्वास बढ्न सक्ने दिन रहेको छ। पति पत्नी बीच पारस्परिक सद्भावको भावनाहरू बढ्न सक्ने समय रहेको छ। सम्बन्धहरू पनि सकारात्मक नै देखिन्छ। आज भावनात्मक निकटपन बढ्न सक्ने दिन हो भने गृहिणी वर्गहरूका लागि व्यवहारिक कुराहरूमा केही खट्नु परे तापनि आज परिवारसँगको पक्षमा राम्रो हुन सक्ने, खुसी प्राप्त गर्न सक्ने दिन हो। आज तपाईको प्रेम जीवनमा जीवनका कठिनाइहरू बिर्सिन सक्ने समय रहेको छ। अध्ययन अध्यापनको क्षेत्रमा समय दिएर बढ्नुहुन्छ भने प्रतिफल सकारात्मक नै बन्दै जान सक्ने समय रहेको छ भने स्वास्थ्य पक्षमा त्यस्तो ठूलो नकारात्मक असरहरू भने देखिँदैन। आज दिन राम्रो हो। मेहनत गरेर बढ्दा प्रतिफल सकारात्मक नै बन्नेछ। आजका लागि शुभ अङ्क 2 अङ्क रहेको छ। शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव भगवती दुर्गा। ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि।
तुला राशि हुने महानुभावहरूका लागि दिन सकारात्मक छ। भौतिक स्रोत साधनको आफ्नो काम कार्यको क्षेत्रमा सदुपयोग गर्न सक्ने समय रहेको छ। आज वैदेशिक क्षेत्रका काम कार्यबाट खुसी मिल्न सक्ने, आफन्त परिवारजनसँग केही भलाकुसारी हुन सक्ने दिन पनि रहेको छ। आज तपाईँ राजनीति क्षेत्रमा हुनुहुन्छ भने पनि दिन राम्रो बन्नेछ। सामाजिक जिम्मेवारीहरूलाई तपाईले पूरा गर्दै बढ्न सक्ने समय पनि देखिन्छ। धार्मिक कार्यहरूमा तपाईँ संलग्न हुन सक्ने र प्रगति र सम्मानको योग पनि बनिरहेको छ। काम कार्यका दृष्टिले दिन राम्रो हो। सकारात्मक सोचका साथ दिनको सुरुवात गर्नुहोस्। दिन अझ राम्रो बन्नेछ। आज चन्द्रगोचरले अन्न लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज काम कार्यको क्षेत्रमा तनाव समस्याहरूमा कमी आउन सक्ने, काम कार्य गर्नका लागि आफू उत्सुक भएर बढ्न सक्ने दिन पनि रहेको छ। आज तपाईको मेहनतले अवसरहरू प्राप्त गर्न सक्ने दिन रहेको छ। आज दैनिकी जीवनमा केही परिवर्तनको महसुस गर्न सक्ने समय पनि रहेको छ। आज केही प्रशंसा योग्य कामहरू तपाईबाट हुन सक्छन्। काम कार्यको क्षेत्रमा केही राम्रा व्यक्तिहरूबाट पनि साथ सहयोग मिल्न सक्ने समय रहेको छ। र पनि आज शनिबारको दिन हो। नेपालको परिवेशमा अफिसियल काम कार्यहरू भने नहुन सक्छन्। दैनिकी काम कार्य गर्नेहरूले केही लाभ उठाउन सक्ने समय रहेको छ भने आज तपाईले आफ्नो अमूल्य समयको सही सदुपयोग गराएपछि काम कार्यको पक्षमा सामाजिक क्षेत्रका कार्यहरूमा गर्न सक्नुहुनेछ। आज तपाई व्यावसायिक वर्ग हुनुहुन्छ भने व्यावसायिक क्षेत्रमा लाभ उठाउन सक्ने समय रहेको छ। आज कुनै पनि काम कार्यको क्षेत्रमा लापरवाहीहरू नगर्नुहोला। आज पछिसम्म लाभ मिल्ने क्षेत्रमा लगानी गर्नका लागि दिन राम्रो हुनेछ। कारोबार मिलाउनका लागि दिन सकारात्मक बन्नेछ भने व्यावसायिक पक्षबाट पनि आय इन्कम बढ्न सक्ने दिन रहेको छ। आज पारिवारिक जीवनमा आफन्तसँग नजिक हुने अवसर प्राप्त गर्न सक्ने समय रहेको छ। पारिवारिक साथ सहयोग समर्थन प्राप्त गर्न सक्ने दिन हो भने मिठो मिष्ठान्न भोजनको योग पनि रहेको छ। प्रेम सम्बन्धमा निकटपन बढ्न सक्ने सामान्य घुमफिरको योग पनि बनिरहेको अवस्था देखिन्छ भने आज वैवाहिक सम्बन्ध राम्रो नै देखिन्छ। शिक्षार्थी वर्गहरूका लागि आज केही नयाँ ज्ञान कला सिक्ने अवसर प्राप्त हुन सक्ने समय रहेको छ। क्रिएटिभ क्षेत्रतिर तपाईको मन जान सक्छ र आज मनोरञ्जनात्मक क्षेत्रमा पनि मन जान सक्ने समय रहेको छ। अपच खानेकुराहरूमा तपाईले विशेष सजग रहेर बढ्नु। समग्रमा स्वास्थ्य पक्ष पनि तपाईका लागि सकारात्मक बन्नेछ। समग्रमा दिन राम्रो राम्रो दिनको लाभ लिएर बढ्ने कोसिस गर्नुहोला। शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा पूर्व, इष्टदेव रिद्धि सिद्धि, ओम रिद्धि सिद्धै नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन समय मध्यम समय रहेको छ। आज श्रमिक वर्ग हुनुहुन्छ भने थोरै मानसिक अस्थिरतापन रहन सक्छ, मन विचलित रहन सक्छ। मनलाई स्थिर गरेर बढ्नुपर्नेछ। यही विचलित मनले गर्दा काम कार्यहरू दोहोर्याउनु पर्ने अवस्था सिर्जना हुन सक्छ। कतिपय कार्यहरू पूरा नहुन सक्छन्। त्यसैले धैर्य लगनशील भएर बढ्ने कोसिस गर्नुहोला। आज गर्दै गरेको काम कार्यमा प्रतिफल केही सकारात्मक बने पनि तपाईको केही ठूलो योजनाहरू छ भने सबै योजनाहरू पूरा नहुन सक्छ। त्यो कुरामा विशेष ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। आज कुनै पनि कुराले मनमा नैराश्य भाव बढाउन सक्छ। यसै डर त्रासको महसुस गर्न सक्ने दिन रहेको छ भने आज अरूको विश्वास गर्दा धोका हुन सक्छ। नगरेको गल्तीको आरोपहरू तपाईलाई लाग्न सक्छ। यी कुराहरूमा विशेष ख्याल गरेर बढ्नुपर्ने समय हो। चन्द्रगोचरले धननाश भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आर्थिक खर्चका कुरामा पनि तपाईले ध्यान दिनुपर्नेछ र पनि आज तपाईले सङ्घर्ष मेहनत गर्दा तपाईको समस्याहरूलाई संवादको माध्यम समाधान गर्दै बढ्न सक्ने समय रहेको छ। तर धेरै अरूबाट अपेक्षा नगर्नुहोला। आफैमा आत्मविश्वासका साथ बढ्नुपर्ने दिन रहेको छ। मानसिक शान्तिका लागि कुन कुरामा खुसी मिल्छ त्यो कुराको खोजी गरेर बढ्नु राम्रो हुनेछ। आज सहकर्मीहरूसँग कुरा गर्दाखेरि अन्य व्यक्तिको व्यक्तिगत कुराहरूमा धेरै छलफल नगर्नु नै राम्रो हुनेछ। आज शनिबारको दिन हो। नेपालको परिवेशमा अफिसियल काम कार्यहरू भने नहुन सक्छन्। त्यस्तो तनाव समस्याहरू झेल्नु नै पर्छ भन्ने अवस्था नआउन पनि सक्छ। र अब व्यापार व्यवसायको क्षेत्रमा हेर्दै गर्दा आज कुनै पनि नयाँ योजनाहरूमा लगानी गर्नु त्यति राम्रो छैन। तर गर्दै आएको व्यावसायिक पक्षबाट तपाईको आय इन्कम हुन सक्ने समय रहेको छ। तर ऋण लेनदेनको कुराहरूमा तपाईले कारोबारमा सामान्य ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। आर्थिक इन्कम पक्ष केही राम्रो भए पनि खर्च हुन सक्ने दिन हो। खर्चमा कन्ट्रोल गरेर बढ्नुपर्ने समय रहेको छ भने आज यी कुरामा ध्यान दिएर बढ्नुहोला। पारिवारिक जीवनमा एकअर्काप्रतिको भावनामा केही अबुझपन समस्या देखिए तापनि तपाईले नजिक भएर बढ्ने कोसिस गर्नु आजको दिन राम्रो बन्नेछ। सम्बन्धहरूमा दूरी घटाउने प्रयास गर्नुहोला र आज मनको नकारात्मक स्थितिहरूलाई सुधार गर्दै बढ्नुपर्ने समय रहेको छ। आज प्रेम जीवनमा प्रेम र वैवाहिक सम्बन्धबाट भने साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहेको छ। आज शिक्षा क्षेत्र त्यति राम्रो छैन। विद्यार्थी वर्गहरूले अलि लगनशील हुनुपर्ने दिन हो। आज सवारी साधनहरू चलाउँदै हुनुहुन्छ भने थोरै सावधानी रहेर बढ्नु राम्रो हुनेछ। आजका लागि शुभ अङ्क 3, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव रुद्र भगवान, ओम रुद्राय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
सेजिटेरियस धनु राशि।
धनु राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभाव सकारात्मक छ। तपाई दैनिकी काम कार्य गर्नुहुन्छ भने न्यून श्रमबाट पनि लाभ उठाउन सक्ने दिन रहेको छ र केही नयाँ कार्य योजनाहरू बन्न सक्ने दिन रहेको छ भने आज आफ्ना योजनाहरूलाई पूरा गर्नका लागि केही राम्रो व्यक्तिहरूको समर्थन साथ सहयोग प्राप्त गर्न सक्ने समय पनि रहेको छ। आज तपाईको आफूभित्र रहेको प्रतिभाद्वारा आफ्नो कार्यहरूलाई पूरा गर्न सक्ने समय पनि रहेको छ भने आज मनभित्र रहेका नकारात्मक कुनै पनि सोचहरू, नकारात्मक योजनाहरू मनबाट हट्न सक्ने समय रहेको छ भने आज तपाईको आर्थिक आय इन्कम पक्ष सकारात्मक नै बन्नेछ। चन्द्र गोचरले विविध लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज काम कार्य गर्नका लागि वातावरण केही सहजपनको महसुस गर्न सक्ने समय पनि रहेको छ। मेहनत गर्दा आम्दानीका स्रोतहरू फेला पर्न सक्ने दिन रहेको छ भने कामको मूल्य प्राप्त गर्न सक्ने दिन रहेको छ। तपाई कृषि पशुधनको क्षेत्रमा हुनुहुन्छ भने आज लाभ उठाउन सक्ने दिन रहेको छ। सामाजिक क्षेत्रका कार्यहरूलाई पूरा गर्दै बढ्न सक्ने समय रहेको छ। आज साथीभाइबाट पनि साथ सहयोग मिल्न सक्ने समय रहेको छ। आज काम कार्यका दृष्टिले तपाईका लागि दिन सकारात्मक फलदायी रहेको छ र पनि नेपालको परिवेशमा आज शनिबारको दिन हो, बिदाको समय रहेको छ। अफिसियल काम कार्यहरू भने नहुन सक्छन्। आज तपाईले आफ्नो अमूल्य समयको सही सदुपयोग आफ्नो घरायसी काम कार्यको पक्षमा घरायसी अपुरा कामहरूलाई पूरा गर्दै बढ्नु तपाईका लागि अझ राम्रो बन्नेछ भने आज सामाजिक क्षेत्रका कार्यहरूलाई पूरा गर्नका लागि पनि दिन राम्रो नै बन्नेछ। आज व्यवसायिक वर्गहरूका लागि आज व्यावसायिक आय इन्कम राम्रो हुन सक्ने दिन हो। आज धनको राम्रो क्षेत्रमा लगानी गर्न सक्ने समय पनि रहेको छ। तात्कालिक फाइदाका लागि कुनै पनि जटिल कदम चाल्दै हुनुहुन्छ भने थोरै सोच विचार गरेर बढ्नु राम्रो हुनेछ। आज काम कार्यका लागि भौतिक स्रोत साधनको सदुपयोग गर्न सक्ने समय रहेको छ। पारिवारिक जीवनमा एकअर्काप्रति केही सौहार्दपूर्ण वातावरण सृजना हुन सक्ने, निकटपन बढ्न सक्ने समय रहेको छ। साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो भने तपाईको कार्य व्यस्ततामाथि प्रेमीले शङ्का गर्ने ठाउँ नराख्नुहोला। आफ्नो प्रेम सम्बन्ध र वैवाहिक सम्बन्धका लागि आज समय जुटाउनुहोस्। केही आकर्षक गिफ्टहरू दिने कोसिस गर्नु, सम्बन्धहरू राम्रो नै बन्नेछ। आज विपरीत लिङ्गीप्रति केही नजिक हुने अवसर प्राप्त गर्न सक्ने समय रहेको छ। आज अध्ययन पक्ष तपाईको सकारात्मक नै बन्न सक्ने दिन रहेको छ। स्वास्थ्य खानपानमा सामान्य ध्यान दिएर बढ्नुहोला। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गा देवी, ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
क्याप्रिकन मकर राशि।
मकर राशि हुने महानुभावहरूका लागि आज तपाईको कुनै पनि रोकिएको कामहरू पूरा हुन सक्ने, रोकिएको धनमालहरू हात पर्न सक्ने दिन रहेको छ। चन्द्र गोचरले सुखम भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। दिन सकारात्मक नै हो भने आज तपाईको आफ्नो योजनाहरूलाई पूरा गर्न सक्ने समय रहेको छ। आज आध्यात्मिक जीवन र आर्थिक उन्नतिका लागि आफ्नो क्षमताको सही सदुपयोग गर्दै आफ्नो योजनामा अगाडि बढ्न सक्ने समय रहेको छ। दैनिकी काम कार्य गर्नुहुन्छ भने आज सहकर्मीहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईको कार्यक्षेत्र सबल रहनाले आर्थिक पक्ष पनि राम्रो बन्न सक्ने समय रहेको छ। आज तपाईले पाएको जिम्मेवारीहरूलाई समयमै समापन गर्न सक्ने दिन रहेको छ। कार्यकौशलमा निखारपनको अनुभूति गर्न सक्ने समय रहेको छ। आज केही अवसरहरू जुट्न सक्ने समय रहेको छ। कार्यमा वा सामाजिक कार्यको क्षेत्रहरूमा केही राम्रो काम बन्न सक्ने दिन पनि रहेको छ। शुभचिन्तकहरूबाट पनि सरसल्लाह सुझाव प्राप्त गर्न सक्ने समय रहेको छ भने आज दिगो फाइदा हुने क्षेत्रहरूको पहिचान गरेर अगाडि बढ्न सक्ने समय रहेको छ भने आज केही उत्साहित भएर तपाईँ अगाडि बढ्न सक्ने दिन हो। काम कार्यका दृष्टिले तपाईका लागि दिन राम्रो नै रहेको छ र पनि नेपालको परिवेशमा चाहिँ शनिबारको दिन हो, बिदाको समय रहेको छ। अफिसियल काम कार्यहरू भने नहुन सक्छन्। दिन केही फुर्सदिलो बन्न सक्ने र केही रमाइलो कुराहरूमा सामेल हुन सक्ने दिन पनि बन्न सक्छ। आज व्यवसायी वर्गहरूका लागि व्यावसायिक क्षेत्रहरूबाट लाभ मिल्न सक्ने समय रहेको छ। कुनै पनि जग्गा जमिनका कार्य गर्नुहुन्छ भने केही लाभांश प्राप्त गर्न सक्ने समय हो। आज आफूलाई चाहिने कुनै पनि उपभोग्य वस्तु जोड्न खोज्दै हुनुहुन्छ वा घरमा चाहिने उपभोग्य वस्तु जोड्न खोज्दै हुनुहुन्छ भने दिन राम्रो बन्नेछ। आज परिवारका सदस्यहरूको आवश्यकतालाई प्राथमिकतामा राखेर अगाडि बढ्नुहुन्छ भने पारिवारिक जीवनमा केही सुमधुरपनको महसुस गर्न सक्ने समय रहेको छ। सन्तानको प्रगतिको लागि केही सरसल्लाह र सहयोग दिन सक्ने समय पनि हो। आज कार्य व्यावसायिक तनाव समस्याहरू कम हुन सक्ने दिन रहेको छ र प्रेम सम्बन्ध र वैवाहिक सम्बन्धका लागि निकटपनको अनुभूति गर्न सक्ने, समस्याहरू सेयर गरेर पढ्दाखेरि मन हल्का हुन सक्ने, खुसी प्राप्त गर्न सक्ने समय रहेको छ। सम्बन्धका दृष्टिले पनि तपाईका लागि दिन राम्रो छ। आज सामान्य रमणीय सुखद यात्राको योग पनि बनिरहेको अवस्था रहेको छ। अध्ययन पक्ष तपाईको सकारात्मक बन्न सक्ने दिन हो भने स्वास्थ्यले पनि साथ दिन सक्ने समय देखिन्छ। समग्रमा दिन राम्रो छ। शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव चण्डिका देवी। ओम चण्डिका देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि हुने महानुभावहरूको लागि आज आध्यात्मिक क्षेत्रमा मन जान सक्ने समय रहेको छ। कार्य व्यावसायिक वातावरणमा केही शान्त र केही खुसी महसुस गर्न सक्ने दिन रहेको छ। आज काम कार्यको क्षेत्रमा धेरै बलको उपयोग गर्नुभन्दा बुद्धिको सही सदुपयोगले आफ्नो इज्जत प्रतिष्ठा बढाउन सक्ने दिन रहेको छ। चन्द्रगोचरले नृपसुखम भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। भाग्यभावमा चन्द्रमाको प्रभाव परिरहेको हुँदाखेरि भाग्य पक्ष तपाईको केही बलियो बन्न सक्ने दिन रहेको छ। र पनि कुनै पनि निर्णय गर्दै हुनुहुन्छ भने सही समयलाई पर्खेर बढ्नु राम्रो हुनेछ। आज जीवनप्रति सचेत र कार्य योजनाहरूमा स्थिर भएर बढ्न सक्ने दिन रहेको छ भने आज साथीहरूसँग केही नजिकपन बढ्न सक्ने वा अतिथिसँगको भेटघाटको अवसरले मन खुसी रहन सक्ने समय पनि रहेको छ। आज दैनिकी काम कार्य गर्नेहरूका लागि आफ्नो काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने, खुसीको अनुभूति हुन सक्ने समय रहेको छ भने तपाईको जिम्मेवारीहरूलाई शीघ्र रूपमा सम्पादन गर्न सक्ने समय रहेको छ। आज केही मनमा सद्विचार र नयाँ परियोजनाहरू पनि बन्न सक्छन्। तारिफयोग्य काम गर्दै अरूको उपकार गर्न सक्ने दिन पनि रहेको छ। आज आत्मसम्मान बढ्न सक्ने दिन रहेको छ भने परोपकारमूलक काम कार्यको क्षेत्रलाई पूरा गर्ने अवसर प्राप्त गर्न सक्ने समय रहेको छ। काम कार्यका दृष्टिले तपाईका लागि दिन सकारात्मक हो। शनिबारको दिन रहेको छ। अफिसियल काम कार्य भने आज नेपालको परिवेशमा नहुन सक्छन्। आज व्यवसायी वर्गहरूका लागि तपाईको कारोबारहरू राम्रोसँग चल्न सक्ने दिन हो। कार्यहरूलाई तपाईले पूरा गर्न सक्ने समय रहेको छ। कार्य व्यापारमा आज सानातिना बाधा अल्झनहरूले तपाईको जीवनमा केही त्यस्तो नराम्रो असर गर्छ भन्ने चाहिँ होइन। आफ्नो योजनामा लागि परेर अगाडि बढ्नुहोला। व्यावसायिक इन्कम तपाईको राम्रो नै बन्न सक्ने समय रहेको छ। आय आम्दानी राम्रो हुँदै जान सक्ने समय पनि देखिन्छ। आज लगानी गर्दै हुनुहुन्छ भने पनि दिन राम्रो रहेको छ। आज पारिवारिक साथ सहयोग मिल्न सक्ने, घरको कुनै पनि उत्सवपूर्ण वातावरणले तपाईको थकान तनावहरू कम गर्न सक्ने र केही राम्रो खुसी पलको अनुभूति गराउन सक्ने समय रहेको छ। आज प्रेम जीवनमा एक अर्कामा साथ सहयोगले मन प्रसन्न रहन सक्ने दिन रहेको छ भने विद्यार्थी वर्गहरूका लागि पनि आज तपाईको पढाइ पक्ष सकारात्मक देखिन्छ। तपाईले मेहनत गर्नुहुन्छ भने प्रतिफल सकारात्मक बन्न सक्ने दिन हो। स्वास्थ्य पक्ष आज अनुकूल रहनेछ। समग्रमा तपाईका लागि दिन राम्रो छ। आफ्नो योजनाहरूमा मेहनत गरेर बढ्नुहोला। आजका लागि शुभ अङ्क 9 अङ्क रहेको छ। शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव शिव भगवान। ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
पाइसेस मीन राशि।
मीन राशि हुने महानुभावहरूका लागि आजको दिन समय मध्यम देखिन्छ। तपाई कुनै पनि समस्याहरूलाई समाधानका लागि लागि परिरहनु भएको छ भने त्यस समस्याको समाधानका लागि केही समय लाग्न सक्छ। तपाईले धैर्य भएर बढ्नुपर्ने समय रहेको छ। भविष्यका केही योजनाहरू भने बन्न सक्छन् आजको दिनमा र पनि परिणाम प्राप्त गर्नका लागि सङ्घर्ष गर्नुपर्ने दिन हो, किनभने चन्द्र गोचरले आज कष्ट भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज परिश्रम अनुसार सामान्य रूपमा परिणाम प्राप्त गर्न सक्ने समय पनि रहेको छ र कुनै पनि कुरामा तपाईले लिएको निर्णयले क्रमशः सकारात्मक परिवर्तन ल्याउन सक्ने समय रहेको छ। आज तपाई कुनै पनि अनुसन्धानमूलक काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने केही लाभ मिल्न सक्ने, दैनिकी काम कार्य गर्नेहरूका लागि पनि केही लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। कतिपय योजनाहरू तपाईले सोचे अनुसार नहुँदा दिनलाई केही प्रतिकूल रूपमा महसुस गर्न सक्ने समय पनि बन्न सक्छ। आज तपाईले समयप्रति सचेत भएर बढ्नुपर्ने समय रहेको छ। अवसरहरू प्राप्त हुँदैछ भने अवसरको सही पहिचान गरेर बढ्नु राम्रो हुनेछ। आज सानातिना काम कार्यको क्षेत्रमा दिन केही अल्झिन सक्ने दिन पनि बन्न सक्छ र पनि आज शनिबारको दिन रहेको छ। त्यस्तो अफिसियल काम कार्यहरू भने नेपालको परिवेशमा नहुन सक्छन्। दिन केही फुर्सदिलो बन्न सक्छ र तनाव समस्याहरू केही कम हुन सक्ने दिन पनि रहेको छ। र आज घरायसी काम कार्यको पक्षमा तपाईले साथ सहयोग दिन सक्ने दिन पनि बन्नेछ भने आज व्यवसायी वर्गहरूका लागि तपाईले ठूला योजनाहरूमा झट्ट आवेशमा आएर लगानी गरिहाल्नका लागि दिन त्यति राम्रो छैन। त्यो कुरामा पनि सचेत रहनुहोला। तर गर्दै आएको व्यावसायिक पक्षबाट तपाईले आय इन्कम गर्न सक्ने समय रहेको छ। सामान्य खर्चका कुराहरूमा कारोबारमा भने तपाईले ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। आज खर्च बढ्न सक्छ, खर्चमा कन्ट्रोल गर्नुहोला। आज व्यावसायिक दृष्टिले मध्यम फलदायी समय रहेको छ। परिवार र घर गृहस्थ जीवनमा एक अर्कामा सामान्य असमझदारी देखिए तापनि परिवारसँगै रहेर तपाईले समस्याहरूलाई समाधान गर्दै बढ्नु राम्रो हुनेछ। आज परिवारसँग निकटपन बढाउने कोसिस गर्नुहोला। प्रेम सम्बन्ध, वैवाहिक सम्बन्धका कुराहरूमा समस्याहरूमा क्रमशः सुधार हुँदै जान सक्ने समय रहेको छ। समय लाग्न सक्छ सम्बन्धहरूलाई राम्रो बनाउन, तर धैर्य भएर बढ्नुपर्ने देखिन्छ। आज अनावश्यक प्रेम मामिलाहरूबाट थोरै टाढा रहने कोसिस गर्नुहोला। केही अविश्वासको भावना बढ्न सक्छ। यो कुराले त्यो कुरामा सजग रहनुपर्नेछ। शिक्षार्थी वर्गहरूका लागि अध्ययनमा स्थिर गरेर बढ्न गाह्रो हुन सक्ने दिन हो। आज सवारी साधनहरू चलाउँदै हुनुहुन्छ भने थोरै सावधानी रहेर बढ्नु राम्रो हुनेछ। आजका लागि शुभ अङ्क 8 अङ्क, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव गणेश भगवान। ओम गणेशाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्। दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकवृन्द, दैनिक राशिफल चन्द्रमाको गोचर भेदका आधारमा बन्ने हुँदाखेरि कतिपय कुरा मिल्न सक्छ र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईको ग्रह दशा अनुसार पनि कतिपय कुराहरू भइरहेको हुन्छ। त्यसैले तपाईले सामान्य रूपमा आजको दिनको चन्द्रमाको गोचरको प्रभावलाई जानेर दिनको योजना बनाउनुहुन्छ भने चाहिँ तपाईको दिन राम्रो बनाउन केही मद्दत पुग्नेछ। तपाईको आजको दिन शुभ रहोस्। म प्रस्तोता मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।